गाउँमा केही भयो, बत्ती बिग्रियो, टिभी बिग्रियो, रेडियो सम्झिँदाखेरि निकै रमाइलो लाग्छ मलाई। मजाले चराउन लयो, मजाले चरायो थियो, गाई बस्तुहरूसँग खेल्न पाए हुन्थ्यो जस्तो महसुस। पसालेको याद अनि भित्तामा चमेरो निकालेको। हामीले जङ्गलमा चराउन गएका थियौँ, बसम्म बस्यो अनि त्यसपछि भैँसी आएन। अनि त्यसपछि भैँसी नआएपछि हामीले चाहिँ घरमा पौडी खेल्न गएको त्यो याद, टोकेर हातमा रगतै निकालिदिएको थियो मेरो त। हेलो हजुर नमस्ते, welcome to back. फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु। I hope आजको विषयवस्तु, आजको कन्टेन्ट निकै रमाइलो हुनेवाला छ, रोचक हुनेवाला छ। भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आजको विषयवस्तु निकै राम्रो छ, निकै रमाइलो छ, इन्जोय गर्नुहोला। गाउॅको याद, म घरदेखि अलिकति टाढा छु। तपाईँहरूलाई गाउॅको याद कतिको आउँछ भन्नुहोस् त? आउँछ नि होइन? मलाई पनि गाउॅको याद निकै आउँछ। गाउँको त्यो मूलको पानी अनि त्यो जङ्गलमा गएर थक्कल खाएको दिन, पौडी खेल्न गएको दिन, अनि साथीभाइहरूसँग चौरमा बसेर गाई भैँसीहरू मजाले चराएको दिन, सबै यादहरू आउँछ। तपाईँहरूलाई कतिको आउँछ गाउॅको याद? निकै आउँछ होला नि होइन? मलाई पनि निकै आउँछ गाउॅको याद। गाउँमा आजभन्दा 5-7 वर्ष पहिलेको कुरा हो। गाउँ निकै रमाइलो छ। गाउँदेखि धेरै टाढा छु। गाउँमा निकै रमाइलो, ती साथीभाइहरू अनि चट्ट स्कुलबाट आयो, स्कुलबाट आएपछि गाई बाख्रा बस्तुहरू खोल्यो, मजाले चराउन लयो होइन, मजाले चरायो गाउँमा। अनि गाउँमा कहिलेकाहीँ के हुन्थ्यो, भैँसी हराउँथ्यो, जङ्गलमै भैँसी हुन्थ्यो, बिहान पख आउँथ्यो अनि बाख्रा चराइन्थ्यो। माथि डाँडामा बाख्रा हुन्थ्यो। यो डाँडो देख्नु भएको नि, जस्तै कि डाँडो देख्नु भएको नि, हो यस्तैमा बाख्रा चराइन्थ्यो। चराको मन्द आवाज, चराको मन्द आवाज हुन्थ्यो। त्यतिखेर गाउँको पल, गाउॅको याद अनि साथीभाइको याद, सँगै बसेर पौडी खेल्न गएको याद, साथीभाइहरूसँग दुःख सुख साटेको याद, निकै रमाइलो, निकै रमाइलो। मलाई त ती विगतका पलहरू सम्झिँदाखेरि पनि अझै पनि मलाई त्यही गाई बस्तुहरूसँग रम्न पाए हुन्थ्यो, गाई बस्तुहरूसँग खेल्न पाए हुन्थ्यो जस्तो महसुस हुन्छ। टाढा छु गाउँदेखि। गाउँमा ती साथीभाइहरूसँग बसेर गुदली लिएर चरा हान्न गएको याद, चरा अनि त्यस्तै भित्तामा हात पसालेको याद, अनि भित्तामा चमेरो निकालेको याद भित्ताबाट। त्यस्तै गरी साथीहरूसँग थक्कल खान जाँदाखेरि खुट्टामा कोपेको याद, अनि त्यो थक्कलको आँसीले काटेर त्यो पानी खाएको याद, अनि थक्कलको त्यो झुप्पा लिएर घर फर्केको याद, सम्पूर्ण यादहरू आउँछ। गाउँको मूलको पानीको याद, अनि नुहाउन गएको याद, साथीभाइहरूसँग घुम्न गएको याद, साथीभाइहरूले डराउन दिएको याद, हरेक यादका पलहरू आउँछ। तपाईँहरूलाई पनि त्यस्तै पलहरू आउँछ होला। I hope मैले गरेको छु, तपाईँहरूलाई पनि त्यस्तै पलहरू आएको छ। निकै रमाइलो थियो त्यतिखेरको माहौल, त्यतिखेरको परिस्थिति, साथीभाइहरूसँग घुम्न गएको पल, अनि त्यस्तै गाईबस्तुहरू चराउन जाँदाखेरि राति 12-1 बजीसम्म त्यो चौताराको बरपिपलको रुखमा बसेको याद, हरेक पलको याद आइरहेको छ। स्कुल गइन्थ्यो, स्कुलबाट बिहान 9 बजी स्कुल गइन्थ्यो, 10 बजे, 9:30, 9:45 बजीतिर स्कुल पुगिन्थ्यो। अनि स्कुलबाट 4 बजे छुट्टी भएर आयो। अनि घर आएपछि घरमा जे छ मकै मोही, धेरै त मकै मोही हुन्थ्यो, मकै र मोही अब गाउँमा भएपछि त्यही त हो होइन, मकै मोही खाइन्थ्यो। अनि चट्ट लाएर भैँसी खोलिन्थ्यो, बाख्रा खोलिन्थ्यो, अनि खोलेर चट्ट चढाउन गइन्थ्यो त्यो जङ्गलमा। मन्द सुस्त आवाजमा चराको आवाज, कोइलीको आवाज, क्या रमाइलो थियो त्यतिखेरको पल, त्यतिखेरको विगतको याद सम्झिरहँदा निकै। बाख्रा चराइन्थ्यो। अनि त्यस्तै गरी अँगेरी, अँगेरी भन्ने हुन्छ, त्यो अँगेरी खाइन्थ्यो साथीभाइहरूसँग मिलेर। दाउरा घाँस गरिन्थ्यो, जङ्गल गइन्थ्यो, दाउरा ल्याइन्थ्यो, दाउरा घाँस गरिन्थ्यो, मल बोकिन्थ्यो गाउँमा। मल बोकेर लगभग 15-20 मिनटको बाटो हुँदै खेतमा पुऱ्याइन्थ्यो।
खेतमा राखिन्थ्यो, मकै गोडिन्थ्यो, धान रोपियो पनि, धान पनि रोपियो, बाउसे पनि गरियो। अनि त्यो रुखमा चढेर त्यो धान रोप्ने सिजनमा आँप फलेको हुन्थ्यो, माथिबाट आँप खाइन्थ्यो, माथि बसेर आँप खाइन्थ्यो, आँपको बोक्रा तल खेतमा फालिन्थ्यो। निकै रमाइलो हुन्थ्यो त्यतिखेरको पल। त्यतिखेर कुलामा पानी लगाइन्थ्यो, कुलेसो हुँदै खेतमा पानी लगाइन्थ्यो अनि पानी लिनलाई माथि कुलामनमा गइन्थ्यो, साथीभाइहरूसँग गीत गाउँदै भलाकुसारी गर्दै गइन्थ्यो। निकै रमाइलो हुन्थ्यो त्यतिखेरको पल, त्यतिखेरको सम्झना यो मस्तिष्कमा आइराख्छ। त्यतिखेरको रमाइलो पल अझै पनि यो हृदयमा छ। पौडी खेल्न गइन्थ्यो, पौडी खेल्न नजानेर पानी पनि खाइयो, पौडी खेल्न जानिँदैन थियो। माछा मार्न गइन्थ्यो, माछा मारिन्थ्यो, साथीभाइहरूसँग झुल लिएर गइन्थ्यो, घरबाट थाल लिएर गइन्थ्यो, अनि त्यस्तै नुन तेल बेसार लिएर गइन्थ्यो। साथीभाइहरूसँग बसेर मजाले बसेर चौरमा माछा खाइन्थ्यो, पिठो लिएर गइन्थ्यो अनि ढेँडो बनाएर खाइन्थ्यो। निकै रमाइलो हुन्थ्यो त्यतिखेरको माहौल, त्यतिखेरको साथी। ती सबै हराए अहिले, ती सबै कहाँ गए त्यो थाहा छैन। त्यो पल, त्यो सम्झना अझै पनि यादमा आइरहेको छ मलाई। चौताराको फेदमुनि बसेर चिसो पानी खाएको याद आइरहेको छ। चौतारामा बसेर आँसी उदाएको याद आइरहेको छ। चौतारामा बसेर बाघचाल खेलेको याद आइरहेको छ। त्यो मन्द चराको आवाज अनि त्यो हरियाली चौरमा बसेको याद अझै पनि दिमागमा आइरहेको छ। निकै रमाइलो थियो त्यतिखेरको माहौल, त्यतिखेरको वातावरण, साथीभाइहरूसँग घुम्न गएको पल अनि गाउँमा मन्दिरमा गएको पल, भजन कीर्तन गरेको पल, हरेक पलहरू सम्झनामा याद आइरहेको छ। निकै रमाइलो लाग्छ त्यतिखेरको पल, त्यतिखेरको मेमोराइज सम्झिँदाखेरि अझै पनि म त्यहीँ छु है जस्तो मनमा अनुभूति भइरहेको छ। साथीभाइहरूसँग मिलेर पौडी खेल्न गएको त्यो याद, पौडी खेल्न नजानेर पानी खाएको याद, माछा मार्न जाँदा त्यो ढुङ्गा मुनि हात घुसार्दाखेरि गौँटाले टोकेको याद चिसिक्क अझै पनि याद आउँछ। त्यतिखेरको पल, गौँटाले टोकेर हातमा रगतै निकालिदिएको थियो मेरो त। त्यतिखेरको पलले सम्झिँदा मलाई निकै रमाइलो लाग्छ। तपाईँहरूको पनि त्यस्तो कुनै पल रमाइलो लाग्यो होला है तपाईँहरूलाई पनि त्यो पल सम्झेर। अहिले थाहा छैन ती साथीहरू, त्यो समय, त्यो विगतको बिताएका पलहरू कहाँ गए, कहाँ पलायन भए, कहाँ विलिन भए, त्यो मलाई थाहा छैन। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, राम्रै हुनुहुन्छ होला। ती मेरा साथीहरू कहाँ छन् अहिले त्यो मलाई थाहा छैन। जहाँ छन् राम्रै होलान् भन्ने आशा गरेको छु। गाउँमा केही भयो, बत्ती बिग्रियो, टिभी बिग्रियो, रेडियो बिग्रियो भने मलाई बोलाउँथे, म गएर बनाइदिन्थेँ गाउँमा। निकै रमाइलो लाग्थ्यो त्यतिखेरको सानोको पल। कसैको मोबाइल बिग्रियो भने मोबाइल बनाइदिन्थेँ, मोबाइल कसैको बिग्रेको छ भने मोबाइल बनाइदिन्थेँ। निकै रमाइलो लाग्थ्यो। अनि दसैँमा साथीभाइहरूसँग मिलेर एक ग्रुप बनाएर तास खेलेको पल, अनि घरमा तास खेल्न नदिएर घरभन्दा अलिकति माथि गएर डाँडोमा बसेर तास खेलेको पल सम्झिँदाखेरि निकै रमाइलो लाग्छ त्यतिखेरको पल, त्यतिखेरका साथीहरू, अनि गुदली लिएर चरा हान्न गएको पल हरेक, अनि त्यस्तै गरी सेउलाको भारी बोकेर घरमा ल्याएको पल, सेउलाको भारी बोक्दा कहिले नाम्लो छोटो भएको पल, कहिले नाम्लो लामो भएर तलै झरेको पल, हरेक पलहरू सम्झना आइरहेको छ। त्यतिखेरको माहौल, त्यतिखेरको पल सम्झिँदाखेरि निकै रमाइलो लाग्छ मलाई। त्यतिखेरको बहुत रमाइलो थियो, त्यतिखेर धेरै रमाइलो थियो त्यतिखेरका साथीहरू। अनि डन्डी बियो खेलेको पल, अनि गुच्चा खेलेको पल, गुच्चा खेलेर एक लगभग यो खोल्टीको भोरी जति गुच्चा खेल्दाखेरि जितेर ल्याएको पल सम्झिँदा निकै रमाइलो लाग्छ। गुच्चा खेल्नलाई आफ्नो गाउँ छोडेर अर्काको गाउँमा पनि गएर गुच्चा खेलेको पल कति रमाइलो थियो त्यतिखेरको पल, एकदमै आनन्द थियो, भरिपूर्ण थियो। के गर्नु, बाध्यताले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ, परिस्थितिले मान्छेलाई कहाँबाट कहाँ पुर्याउँछ। सबै कुराहरू समयको खेल हो, समयको चक्र हो। अनि खेलेर आएर घरमा बाबुआमालाई थर्काएर भात खाएको पल, भात बनाएर यस्तो बनाऊ उस्तो बनाऊ भनेर थर्काएको त्यो पल। के गर्नु, अर्काको देशमा आएपछि जस्तो पनि मान्नुपर्ने, जस्तो पनि गर्नुपर्ने, हरेक चिज हरेक परिस्थिति अनुसार चल्नुपर्ने रहेछ। जे छ जस्तो छ राम्रै छ। तपाईहरुलाई मेरो भिडियो कस्तो लाग्दैछ, राम्रै लाग्दैछ होला भन्ने मैले महसुस गरेको छु। यदि तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि नजिकै रहेको बेल आइकनलाई थिचेर सब्सक्राइब गरिदिनु होला। मूलको पानी यसरी घोप्टो परेर पिएको त्यो पानी अझै पनि याद आइरहेको छ मलाई। तपाईहरुलाई पनि यस्तै कुनै मोमेन्ट छ भने कमेन्ट गर्नुहोस्, निकै रमाइलो लाग्छ मलाई विगतका ती पलहरू सम्झिँदा। Thank you so much, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। तपाईहरुको दिन शुभ रहोस्, शुभ बितोस्। यस्तै भिडियो हेर्नको लागि चाहिँ मेरो सन्दीप काफ्ले युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि नजिकै रहेको बेल आइकनलाई थिचेर सब्सक्राइब गरिदिनु होला। Don't forget my YouTube channel subscribe. Thank you so much. तपाईहरुको दिन शुभ रहोस्, शुभ बितोस्। Thank you so much. Love you all. Bye. Love you all. Thank you so much. Love you all.